गर्नुभएको छ। नेकपा माओवादी केन्द्र भूमिगत राजनीति पनि धेरै गरेको छ। तपाईँ भूमिगत राजनीतिदेखि नै सुरु गर्नुभयो अथवा नेकपा माओवादी केन्द्रमा कहिलेदेखि राजनीतिक निरन्तरता यहाँको भयो?
म चाहिँ ठ्याक्कै भूमिगत भएको अवस्था त होइन, तर यो जब माओवादी शान्ति प्रक्रियामा आइसकेपछि अझ क्रियाशील भएर राजनीतिमा लागेको हो र त्योभन्दा पहिले भूमिगत नभए पनि आन्तरिक रूपले सहयोग समर्थन गरेको अवस्था हो।
2065-63को जनआन्दोलन पश्चात अर्थात् शान्ति प्रक्रिया सुरु भइसकेपछि यहाँ माओवादी केन्द्रमा लाग्नुभयो।
हजुर हजुर हजुर
माओवादी केन्द्रमा लागिसकेपछि तपाईँ पार्टीको संरचना अनुसार कहाँसम्म पुग्नुभयो?
हजुर।
पार्टीको कुन तहको नेता हुनुहुन्छ तपाईँ?
अब अहिले जिल्ला सदस्यसम्म भएको अवस्था हो र अहिले गढा गाउँपालिकाको सचिव पनि छु र अहिले आएर यो स्थानीय तहको निर्वाचनमा पार्टीले मलाई अध्यक्षको उम्मेदवारी, वडा अध्यक्षको उम्मेदवारी बनाएको छ। अब अहिले मेरो हैसियत यहीँसम्मको भनौँ।
वडा अध्यक्षको उम्मेदवारको रूपमा हुनुहुन्छ।
हजुर
उम्मेदवार किन बन्नुभयो, कसरी बन्नुभयो, उम्मेदवार जित्नका लागि प्रचार प्रसार कसरी गर्दै हुनुहुन्छ, यिनी विषयवस्तुमा पनि हामी छिर्नेछौँ।
हजुर।
सर्वप्रथम यो राजनीतितिर किन तानिनुभयो, राजनीति गर्दा के फाइदा हुन्छ जस्तो लाग्छ यहाँ?
राजनीति गर्दा आफूलाई प्रत्यक्ष फाइदा त हुँदैन, देश र जनताको लागि फाइदा हुने हो र राजनीति भनेको एउटा अधिकारसँग सम्बन्धित हुन्छ। यो आफूले पाउने भनेको अधिकार हो र विकास निर्माणका कुराहरू हुन्। राजनीति गर्नु नै यिनै हुन्, त्यसमा पैसाको लाभ चाहिँ छैन।
छैन। अहिले माओवादी केन्द्र थोरै यो अधिकारको लडाइँबाट अलिकति पछाडि हटेको अथवा राजनीतिक अलिकति विचलन आएको भन्ने पनि आरोप लाग्ने गर्छ नि।
होइन, त्यस्तो त हामीलाई लाग्दैन। अब यो के हो भने अब जुन किसिमको हामीले माओवादीका एजेन्डाहरू थिए, अब पूर्ण रूपले जनताहरूलाई अधिकार दिने भन्ने कुराहरू, त्यो चाहिँ अब हाम्रो त्यो अवस्था नभइसकेपछि अब सबै दलहरूको सहमति र सहकार्यमा जानु पर्दाखेरि केही हामीले भनेका बोलेका, युद्धका कालमा भनेका बोलेका कुराहरू केही छुटेका होलान्, तर पनि हामी सफल छौँ जस्तो हामीलाई लाग्छ।
त्यो यहाँहरूलाई लागेको आरोप जस्तो होइन, यसरी बुझौँ।
होइन होइन, त्यो होइन।
अब यति बेला गढुवा गाउँपालिका बनेको छ, त्यो संरचना कुन कुन भूगोल मिलेर त्यो संरचना बनेको छ यति बेला?
हजुर। अब भूगोल भन्नुपर्दा एकदेखि साबिक 1 देखि 5 नम्बर वडासम्मको हाम्रो एउटा 6 नम्बरको वडा बनेको छ।
समष्टिगत रूपमा गाउँपालिकाको कुरा।
गाउँपालिकाको कुरा गर्नु पर्दाखेरि अहिले 4वटा गाविस, साबिक गङ्गा परसुर, गोबडिया, गढुवा र कोइलावास, 4वटा गाविसको भूगोल समावेश भएर एउटा गढुवाले त्यसको मूल्याङ्कन गर्न सकेको अवस्था पनि छैन, किनकि कतिपयका अभिभावक विदेश छन्। यहाँ चाहिँ श्रीमतीको भरमा त्यो घरको व्यवहार चलेको हुन्छ। श्रीमती भन्ने कुरा अलिकति शिक्षामा अलिक कमै हुन्छन्, सबैले पढेका हुन्नन् महिलाहरूले, र छोराछोरीले कतिको पढ्यो कस्तो पढ्यो भन्ने उहाँहरूलाई थाहा हुन्न। झोला बोकाएर स्कुल पठाउने र बोर्डिङ स्कुलमा मेरो छोरो पढ्छ भन्ने एउटा सानको कुरा पनि हुन्छ। तर यसलाई चाहिँ मेट्न जरुरी छ एकदमै। मलाई पनि खट्केको विषय हो यो अवस्था देख्दाखेरि, जुन किसिमको सामुदायिक वनको अरे सामुदायिक विद्यालयको अवस्था र अवस्था हेर्दाखेरि एउटा सरकारले त्यत्रो लगानी गरेर सञ्चालन गरेको विद्यालयमा विद्यार्थी न्यून हुनु, विद्यार्थी भर्ना नहुनु र त्यहाँ चाहिँ गुणस्तरीय पढाइ नहुनु भनेको त्यहाँको व्यवस्थापनको कमजोरी पनि हुनसक्छ। र अब हामी जितेर गयौँ भने यसलाई चाहिँ एकदम पहिलो प्राथमिकता राखेर यसको शिक्षामा समानता ल्याउनु जरुरी छ जस्तो मलाई लाग्छ। यो विभेदकारी सरकारकै नीति विभेदकारी जस्तो मलाई लाग्यो, किनकि बोर्डिङ स्कुलमा दुईवटा स्कुलको अनुमति दिँदाखेरि अब प्राइभेट स्कुल र सरकारी स्कुलमा धेरै भिन्न, प्राइभेटले आफ्नो व्यवस्थापन अलिक चुस्त दुरुस्त बनाएर लगेको कारण त्यहाँ चाहिँ अलिकति त व्यवसाय नै हो, व्यापार नै हो। अब व्यापारलाई फर्स्ट आउन उसले के कति गर्ने, अब व्यापारलाई कसरी प्रभाव पार्ने भन्ने कुराहरू उनीहरूमा त्यो किसिमको हुन्छ भने सामुदायिक विद्यालय भनेको अब सरकारले तलब दिएको छ, त्यहाँ शिक्षकहरूलाई पनि त्यति सरकार हुँदैन। जुन शिक्षकले त्यहाँ आफ्नो सामुदायिक स्कुलमा विद्यालय सरकारी विद्यालयमा पढाउने शिक्षकले आफ्नो छोराछोरी बोर्डिङमा पढाएको अवस्था छ, किनकि उनीहरूले आफैले पढाएको शिक्षाप्रति उनीहरूलाई विश्वास छैन।
विश्वास छैन।
यो अवस्था छ। यसलाई चाहिँ एकदमै चिरफार गर्न र यसलाई समान रूपले एउटा गुण शिक्षामा समानता ल्याउन एकदम जरुरी छ। यो मेरो पहिलो अभियान पनि हुनेछ।
अब गढुवा गाउँपालिका अथवा नदीपारी राप्तीको दक्षिणतिरका गाउँपालिकाहरूमा बिरामी पर्यो भने अलि टाढा लैजानुपर्ने अवस्था छ, यसलाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर।
स्वास्थ्य क्षेत्र भनौँ न,
अब यो अहिले 15 शैय्याको हस्पिटल, सुविधा सम्पन्न हस्पिटल अब स्थापना गर्ने भने यो एउटा गाउँपालिकाभित्र त्यो भन्ने एउटा अहिले सरकारको एउटा योजना भएको हुनाले अब यो चाहिँ अब कार्यान्वयन पक्षमा आए पनि एउटा स्वास्थ्य सम्बन्धी एउटा सेवा सुविधा नजिकबाट पाउने अवस्था हुन्छ र आवश्यकता अनुसार अझ त्यसको स्तर उन्नति गर्न सक्ने अवस्था त्यो पछिको कुराहरू हुन्छन्।
स्वीकृत भएको छ।
अहिले हाललाई हामी त्यहाँसम्म नै पुगौँ।